बल्ल बल्ल बाँचेर आइयो छ, यिनका पछि लाग्न लाग्यो होइन नि त, देशलाई अगाडि लैजान हो, यति कुरा। हामी राम राज्यको कल्पना हो। न राम जस्तो राजा भएर राजा रहेनन्, न विदुर जस्तो प्रधानमन्त्री भए सब खाने भए। त्यसकारण राजा रहेनन् भने यिनी रहन पर्ने कारण के छ त? मुलुक ठुलो होला नि, जनता होला नि। यति हो मेरो दुई पहिलो कुरा। हाम्रा केटाकेटी सबै विदेश नगएको भए हामीलाई अहिले लखडिसक्थे उठेर। अब सबै केटा जति बाहिर छन्, जोस जाँगर भएका जति बाहिर छन्, थाकेका जति हाम्रा छन्, हामीले जे गरे पनि हुन्छ भन्ने धारणा पलाएको छ, बुझ्यौ नि? त्यस्तो स्थिति छ। शेरबहादुरजीसित हामी बारम्बार सँगै हिँडेका बढेका सभापति। शेरबहादुरजी कतिचोटि उठ्ने, कुनै नयाँ आउँछ कि अब उठ्ने हामी आफै हो। सबै केटाकेटी जति बाहिर जाने, यहाँ म पार्टी सभापति, म प्रधानमन्त्री, म मन्त्री भनेर भाषण गरेर हुन्छ र ट्र्याक्टरको पछाडि बस्न पनि गौरव हुन्थ्यो। अहिले सबै ठाउँ घरमा गाडीहरू पनि पुग्छ। मैले पढ्दाखेरि त्यो काठको यस्तो सिल उसमा कालो मसी लाएर खरीले लेखेर क ख पढेको। अहिले मसित आइफोन पनि छ, आइप्याड पनि छ, स्यामसङ छ, मिनी आइप्याड पनि छ। अब त्यो आइफोन र आइप्याडले के भन्छ भने एक एक हप्तामा अपडेट गर, तैँले अपडेट गरेन भने बन्द हुन्छ भन्छ कि भन्दैन? तपाईँले अपडेट गर्नु पऱ्यो कि परेन? हाम्रा नेताहरू अपडेट नभएर यो समस्या आएको, नगरेको होइन। हाम्रा नेताहरू अपडेट हुन सकेन, धेरै पुराना भए वा उनीहरूले समयअनुसार जान सकेन। पुराना डाक्टर भनेका छन्, हिँडिरहेका छन्, क्यान्सर भएको पनि उनैले औषधि, किडनी फलाफिली भएको पनि उनैको औषधि, पेट दुखेको पनि उनैको औषधि, होइन नि? मेडिकल साइन्स त माइक्रो लेभलमा गयो नि, त्यो संसारका डाक्टर चाहिए नि। त्यस कारण हरेक कुरा जानेका डाक्टर नेपालको राजनीतिमा चाहिन्छ भन्ने हो। डाक्टर भन्न त म डाक्टर भन्न भनेको होइन कि सिप भएको। अब काम गरेको देखिनुपर्छ, बोलेर मात्रै हुँदैन। यदि नेतृत्वको इच्छा शक्ति भएन भने व्यवस्थाले पनि केही गर्न सक्दो रहन्छ भन्ने अहिले हामीले दोस्रो हामीले देख्यौँ। यो कुरा पनि मैले सदनमा मेरो आफ्नो जीवनको निष्कर्ष मैले राखेँ। म आफै जनताबाट अनुमोदित भएँ, वीरबहादुरजी हुनुहुन्छ। अनुमोदित भइसकेपछि सीमित एउटा नेतालाई सबै अधिकार दिने, त्यो हिजो मैले सदनमा राखेको कुरा हो। अधिकार दिने, आफूलाई चाहिने बेला हात खुट्टा जोडेर खुट्टा कमाउँदै माग्नु पर्ने यस्तो प्रजातन्त्र भयो नेपालको। यो तिनवटा कुरा मैले नजिकबाट हेरेर यसलाई अब चेन्ज, अब यसबाट लाई चेन्ज गर्नुपर्छ। त्यस कारणले अब हामीले जतिसुकै ठुला कुरा गरे पनि डेलिभरी गरेनौँ भने, दिएनौँ भने, जनतालाई हामीले छोएनौँ भने, जनताले चाहेको कुरा दिएनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ भन्ने मेरो दृष्टिकोण। त्यति मात्रै होइन, यस्तो गरिबी भयो, सबै केटाकेटीले देश छोड्न थाले भनेपछि मैले के भने भने हाइड्रो जहाँ निकाल्छौँ, सीमान्तकृत वर्गलाई 2 लाखको सेयर देऊ न, उसले श्रमबाट तिर्छ, श्रमबाट तिर्यो भने उसले हाइड्रोको काम सम्पन्न हुँदैन त ऊ 50 लाखको धनी हुन्छ क्या। त्यो गरेर त नेपालबाट गरिबी नै हट्दैन भनेर हट्छ। दोस्रो मैले आफूले कुरा राखेको छु। अहिले एसईई भए दिएको बच्चाहरू छ, त्यो आमा बाबुसित सबैभन्दा नजिक छ। त्यसकारण जब ऊ एसईई दिँदा प्रयोगमा पनि असफल हुन्छ, त्यो बच्चालाई चाहिँ नि टेक्निकल एजुकेसनमा त जोड देऊ, इलेक्ट्रिकल जोडिदेऊ, तपाईँलाई सेपमा जोडिदेऊ, प्लम्बरिङमा जोडिदेऊ, टाइल लाउनेमा जोडिदियो भने उसले दिनको 3000 रुपियाँ कमाउन सक्छ। मैले मास्टर गरेर एमए पास गरेर दिन 3000 कमाउनु त छैन, 20,000को तलब पाउन गाह्रो हुन्छ। उसले टेक्निकल उसबाट जोडिदिन्छ, जसले गर्दा उसले आमा बाबुलाई के भन्नुहुन्छ भने आमा बुवा मलाई तपाईँ मेरो 10 पास भएन भने किन पिर गर्नुहुन्छ, अब त मैले यो बनाउने भयो नि, यो बिजुली मैले बनाउँछु, यो धारा मैले बनाउँछु, अब टाइल मैले लाउँछु, मैले महिना 3000 कमाउँछु, आमा तपाईँ के पिर गर्नुहुन्छ भने उसले आशा जगाइदिन्छ। हामीसित ऋण छ मुलुकको, 23 खरबभन्दा बढी ऋण छ। अब हामीले त्यो ऋण तिर्न सक्दैनौँ। पोखरा एयरपोर्ट र भैरहवा एयरपोर्ट बनाएको ऋण अब हामीले तिर्न सक्दैनौँ। पहिले नै हामीले यो सडक बनाइदियो भए, हजुरलाई भैरवाबाट यो सडक पोखरा जाने गराइदिएको भए यो यिनी कुना पनि हाम्रा महँगा हुन्थे, लाखौँ पर्थे, मान्छे टुरिस्टहरू बस्दै खेल्दै आएर नेपाल सम्पन्न हुन्थ्यो। पाल्पा जस्तो, श्रीनगर डाँडा जस्तो वा पाल्पा तानसेन जस्तो बजार यस्तो शीतल कस्तो राम्रो छ, यो सबै बन्थ्यो। हामीले एयरपोर्ट लगायौँ किनभने त्यो कमिसन आएन, आखिर त्यो एयरपोर्ट चलेन। अब हामीले जो वृद्ध भत्ता पनि तिर्न सक्दैनौँ। अब केही समयपछि सोसल सेक्युरिटीमा पनि हामी केही गर्न सक्दैनौँ भने मसित एउटा उपाय छ, त्यो गरौँ भन्यो अहिले। के त भन्दाखेरि जन्मदा बित्तिकै बच्चाको खातामा 5000 रुपियाँ राखिदिउँ, 65 वर्षमा 4 करोड 9 लाख 66 हजार पैसा हुन्छ। आमा बाउको गर्दा 8 करोड हुन्छ।
त्यो त्यत्रो पैसा भएपछि त हामीले पेन्सन दिन परेन, सेक्युरिटी सजा वृद्ध भत्ता दिन परेन, त्यही पैसाले पुग्छ नि। त्यो पैसा लिनका निम्ति विदेशमा भएको केटाकेटी पनि नेपालमा फर्किन्छ। यो गर भने पताउँदै पताउँदैन। जहिलेसुकै विद्युतको पैसा तिरेन भनेर कुरा गरेका छन्। जनताको विद्युत काटिँदाखेरि दुई बत्ती काटिन्छ, एक हजार तिर्न नसक्दा त्यो पैसा किन उठाउन नसकेको त? हामीले मोबाइल अहिले बन्द भयो भने अहिले त चलाउनु छ, पैसा सिद्धियो भने चल्छ। त्यो पैसा उठाएको छ, त्यो पैसाको फेरि हिजोबाट फेरि त्यही झगडा छ। एयरपोर्टमा प्लेन छ चारवटा, सबै ग्राउन्डेड छ, दिनको 5 करोड लस छ। भनेपछि यिनीहरू नमिसी, ठुला मान्छे नमिलिकन त यो त देश गलत बाटोमा त गएको छैन भनेर मैले हिजो गरेको छु। यसको छानबिन तुरुन्तै गर, होइन भने म माथि पनि चुनौती छ अब, र व्यवस्थामाथि पनि चुनौती हुनसक्छ है। माओवादी र हामी मिलेर चुनावमा गयौँ। जनतालाई हामीले के भन्यौँ भने लौ हामीले चाहिँ समृद्धि दिन्छौँ, माओवादी समाजवादी हामी एउटै हो भनेर जनताबाट अनुमोदन भयो। भएको एक महिनामा फेरि हामी चलेनौँ भनेर निस्क्यौँ। जनता कहाँ फेरि जान पर्थ्यो यस्तो कुरालाई। मैले केपी ओलीजीको बेलामा भने माओवादी र ऊ जाँदाखेरि जनतामा जानुपर्छ भनेर मेरो तर्क राखेको भए जनतालाई ढाँटेको भयो। जनतामा जानका निम्ति प्रजातान्त्रिक प्रणाली अनुसार जनतामा जानुपर्ने हो, तर आर्थिक रूपले हामीसित कमजोर छ। त्यसकारण एउटा देशमा निराशता छ। कङ्ग्रेस र एमाले मिलेर गयो भने मुलुकलाई बनाउन सकिन्छ कि, आशा जगाउनुपर्छ कि भनेर हामी अहिले यहाँ आएका हौँ। 1.5 महिना हुन थाल्यो, कुनै एउटा निर्णय गर्दैन, निर्णय गर भन्दा पनि गर्दैन। म गएँ शेरबहादुर प्रचण्डजी, ए केपी ओलीजीको, केपीजी तपाईँ 5 बजीसम्म सुत्नुहुन्न किन? यिनी सामान्य कुरा गर्न पर्दैन, पैसा लाग्छ, यिनी तपाईँले निर्णय गर्न पर्दैन। तपाईँ रातभरि नसुतेको मतलब के हो? के पाए जनताले? यसरी गयो भने मुलुक बन्दैन है भनेर मैले भनेको छु।